अब यी क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। यी क्वेसनहरू लङ क्वेसन अन्तर्गत इक्जाममा आउने गर्छन् र लङ क्वेसनहरूलाई हामीले डाइरेक्ट हामीसँग भएको क्यालकुलेटरबाट पहिले एन्सर कति हो भनेर थाहा पाउन सक्छौँ र डाटालाई मल्टिप्लाई गर्न एडिसन गर्नुपर्ने छ भने पनि हामीले सहजै क्यालकुलेटरमा एकचोटि इनपुट गरेको आधारमा अरू भ्यालु पनि सहजै निकाल्न सक्छौँ। मिन, मेडियन, मोड, मोड नभएर स्ट्यान्डर्ड डेभिएसनहरू, रिग्रेसन लाइनहरू सबै निकाल्न सक्नुपर्ने भएको कारणले गर्दाखेरि यो आइडिया क्यालकुलेटरबाट कसरी गर्ने त भन्ने कुरा पनि यहाँ मैले बिचतिर सिकाउने प्रयास गर्नेछु। यो क्वेसन नम्बर 3 को सल्भ गरिसकेपछि लास्टमा म भनिदिनेछु क्वेसन नम्बर 3 को ए सल्भ हुँदा बित्तिकै यो कसरी क्यालकुलेटरबाट गर्ने भन्ने कुरा सिकाउनेछु। क्वेसन नम्बर 3बाट अब हामी काम सुरु गर्दैछौँ। कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्नेछ। दुईवटा भेरिएबलको रूपमा two variable from the data भनेको छ, म्याथ र बायोलोजी छ। यस्तै बी नम्बर पनि यस्तै टाइपको क्वेसनहरू छ र यो टाइपको क्वेसनहरू यहाँनिरमा धेरै बढी पटक रिपिट छ। यहाँ हेर्ने हो भने पनि यो 2080मा पनि कार्ल पियर्सन कोएफिसिएन्ट कोरिलेसन निकाल र सिस्टर र ब्रदर बिचको रिलेसन निकाल भनेर भनेको छ। यो त सर्ट क्वेसन भइहाल्यो। र लङ क्वेसनमा पनि यो 10 नम्बरमा पनि यही छ, 11 नम्बरमा पनि यही छ, 12 नम्बरमा पनि यही छ, 13 नम्बरमा पनि यही छ र 14 नम्बरमा चाहिँ यो भ्यालु निकाल्न दिएको रहेछ, अलिकति थोरै फरक भयो तर गर्ने तरिका सेम नै हो। यो 15 नम्बरको क्वेसन पनि सेम छ, 7, 16, 17, 18, 19 सबै क्वेसनहरू सेम छ। त्यही भएर यो क्वेसनलाई मैले बढी फोकस गर्दैछु। पहिला क्वेसन नम्बर 3लाई मैले लिएँ है, बुकबाट लिन्छु अनि एउटा ओल्ड is गोल्डबाट लिउँला। यहाँ मार्क्स इन म्याथ दिएको छ, त्यसलाई यक्स माने र यो सबै डाटालाई मैले हेर यहाँ रेडी पारेको छु र मार्क्स इन बायोलोजीलाई मैले why suppose गरेँ र यहाँ 45, 20, 40, 25 र 45 यहाँ क्लियरली लेखिसकेको छु। अब यसलाई मैले थोरै मिलाउनु पर्नेछ। कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि त्यसको फर्मुला के हो त भनेर जान्छु। फर्मुला भनेको एउटा फर्मुला चाहिँ यस्तो छ, R equal to n into summation xy minus summation x into summation y whole upon n into summation x square minus summation x को whole square into n into summation y square minus summation y को whole square वाला फर्मुला छ। यो चाहिँ डाइरेक्ट अथवा एक्चुअल मिन मेथडबाट हो र अर्को फर्मुला हामीसँग यसैमा छ, R equal to assume mean मेथडबाट गर्ने तरिकाबाट पनि हामी दुईटै मेथडबाट म गर्दैछु। N into summation UV minus summation u into summation v same हो, यक्सको ठाउँमा यु र वाइको ठाउँमा भी मात्र फरक हो। N into summation u square minus summation UCO whole square, यहाँ नअट्ने भयो, तल तानिदिउँ यसरी, र n into summation v square minus summation भीको whole square. यी दुईटा मध्ये जुनसुकै फर्मुला लगाएर गर्दा पनि हुन्छ। मैले यसमा डाटा हेरौँ त डाटा 2 डिजिटको छ। 2 डिजिटको भइसकेपछि हामीलाई यो दुईटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यक्स र why multiply गर्दा यी दुईटा मल्टिप्लाई गर्दा डाटा लेन्दी आउने भयो, ठुलो आउने भयो र स्क्वायर पनि गर्नुपर्ने भएको कारणले गर्दा 48 को स्क्वायर, 45 को स्क्वायर ठुलो ठुलो आउने भयो। जोड्न मल्टिप्लाई स्क्वायरिङ गर्न पनि टाइम लाग्ने, जोड्ने बेलामा पनि पछि जोड्ने बेलामा पनि टाइम लाग्ने भएको कारणले गर्दा यो मेथडभन्दा यो मेथड चाहिँ उपयुक्त हुन्छ भन्ने हुन्छ। यो मेथडमा दुईटा कोलम चाहिँ बढ्छ है, यो चाहिँ मेन मेथडको भएको कारणले गर्दाखेरि, तर डाटा चाहिँ सानो हुन्छ र आफूलाई जुन इच्छा लाग्छ त्यही गर्ने। मैले पहिला डाइरेक्ट अथवा एक्चुअल मिन मेथडबाट गर्ने प्रयास गर्छु। एक्चुअल मिन मेथडबाट गर्दाखेरि हामीसँग हेरौँ त यहाँ यो फर्मुलामा यक्स र वाइको मल्टिप्लाई चाहिँदो रहेछ, त्यही भएर यक्स र वाइको मल्टिप्लाईलाई मैले लास्टमा राखेँ है त। त्यसपछि सोमेसन यक्स चाहिँदो रहेछ, सोमेसन यक्सलाई मैले हेरी यहाँ राखेँ, सोमेसन यक्स जोडौँला अहिले, र सोमेसन वाइलाई यहाँ राख्नु पर्यो, यो भनेको सोमेसन वाइको भ्यालु। अब यसपछि चाहिन्छ यक्स स्क्वायर चाहिँदो रहेछ, भनेपछि यहाँ यक्स स्क्वायरको पोइन्ट राखिदिउँ। यक्स स्क्वायर पछि के चाहिँदो रहेछ, why square पनि चाहिँदो रहेछ, त्यही भएर यहाँ वाइ स्क्वायरको भ्यालु पनि मैले यहाँ ट्याक्क पारेर राख्छु। अब यति काम गरिसकेपछि अब हामी डाइरेक्ट यो चाहिँ क्याल्सीबाट पनि गर्न सक्छौँ क्यालकुलेटरबाट पनि गर्न सकिन्छ। अब पहिला चाहिँ डाइरेक्ट म्यानुअल्ली गरौँ है। म्यानुअल्ली गर्दाखेरि टाइम लाग्छ। 2304 भयो। अनि अब 35को स्क्वायर गर्ने हो। 35को स्क्वायर गर्दाखेरि 1225 आयो। त्यस्तै 17को स्क्वायर गरिदिउँ। 17को स्क्वायर गर्दाखेरि 289। अब 23को स्क्वायर, 23को स्क्वायर गर्दाखेरि आउँछ 529, 529। 47को स्क्वायर, 47को स्क्वायर गरौँ, यो आउँछ 2209। हेर्नुहोस् त, हामीलाई यो डाटा अब जोड्न पनि फेरि टाइम लाग्ने भयो। 2304 plus 1225 plus 289 plus 529 plus 2209। यो टाइप गर्दा पनि क्याल्सीमा टाइम लाग्छ। त्यही भएर हामीले यसरी गर्नभन्दा यसलाई एजुम मिन मेथडबाट गरेको भए चाहिँ काम गर्न सजिलो हुने थियो। यसरी गर्न सकियो। यस पछाडि अब वाइ स्क्वायरको पालो छ। वाइ स्क्वायरमा 45को स्क्वायर गरिदिउँ। 45को स्क्वायर भनेको 202025। अब गर्नुपर्ने छ 20को स्क्वायर। 20को स्क्वायर भनेको त 400 भइहाल्यो, त्यो लेख्न मिलिहाल्यो 400। अब 40को स्क्वायर पनि गर्नुपर्ने छ। 40को स्क्वायर पनि गरिदिउँ। 40को स्क्वायर भनेको 1600 आउँछ। 25को स्क्वायर 625 र लास्टमा 45को स्क्वायर गर्नुपर्ने छ। 45को स्क्वायर भनेको 2025, 2025। अब एड गरौँ, 2025 plus 400 plus 1600 plus 625 plus 2025 गर्दाखेरि हाम्रो भ्यालु आयो सोमेसन वाइ स्क्वायरको भ्यालु आएको छ 6675। अब लास्टमा यक्स र why multiply गर्नुपर्ने छ। यी दुईटा मल्टिप्लाई गर्दै भ्यालु लेख्दै गर्छौँ। 48 into 45 212160, 35 into 20 700, 17 into 40 680, 23 into 25 575, 47 into 45। यसो गर्दा हाम्रो डाटा चाहिँ लेन्दी भएको छ, झन्भन्दा झन् लामो भएको छ। अब यसलाई जोड्नलाई पनि हामीलाई टाइप गर्दै जानु पर्यो, गाह्रो हुने भयो। 2160 प्लस 700, गाह्रो भन्दा पनि टाइम कन्ज्युमिङ भयो। प्लस 680 प्लस 575, 575 लेखिदिउँ न त, 575 प्लस 2115। यो जोड्दाखेरि हामीसँग 6230 आयो। अब यसलाई यो भ्यालुलाई लगेर पुट गर्ने काम मात्र बाँकी छ। यन कतिवटा छ त? यन भनेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा पेयर रहेछ। त्यही भएर यनको भ्यालु चाहिँ 5 लेख्न पाइयो। यन इक्वल टु 5, यो काउन्ट गरेको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। र यहाँ राखिदिउँ 5 इन्टु समेसन एक्सवाई भनेको 6230 र समेसन एक्स भनेको हामीले कति निकालेका छौँ, निकालेका छैनौँ, गरिदिउँ। 48 plus 35 plus 17 plus 23 plus 47 गरौँ। यो भनेको 170 हुँदो रहेछ, 170। अब अर्को हेरौँ, 45 plus 20 plus 40 plus 25 plus 45, यो भनेको 175 आयो। यसरी म्यानुअल्ली काम गर्दा चाहिँ हामीलाई गाह्रो भइरहेको छ, टाइम कन्ज्युमिङ भएको छ। अब क्याल्सीबाट डाइरेक्ट कसरी फाइन्ड आउट गर्ने त त्यो कुरा पनि हामी हेर्छौँ यहाँ। 5 into summation x square, x स्क्वायरको value चाहिँ यो है 6556 माइनस समेसन यक्सको भ्यालु चाहिँ चाहियो। समेसन यक्सको भ्यालु त 170 छ, त्यही भएर 170 को स्क्वायर। अब यतापट्टि एन भनेको 5, समेसन why square भनेको 6675 छ, माइनस समेसन why भनेको त 175 छ। समेसन वाइमा यो 175 को स्क्वायर गरियो। अब यो क्यालकुलेट गरिदिउँ, एन्सर ट्याक्कै यहाँनिर आउँछ है त। अब यो त भयो। अब क्याल्सीबाट कसरी हामीले काम गर्ने भन्ने कुरा चाहिँ म सिकाउँछु। ओके, हामीले अब यो क्यालकुलेटरबाट यो क्वेसनलाई कसरी इनपुट गर्ने भन्नेतर्फ जाँदैछौँ। यसको निमित्त हामीसँग यहाँ यक्सको डाटा छ र वाइको डाटा यतापट्टि छ। अब क्याल्सीमा कसरी हानेर यो summation x, summation y, summation x square, summation y square कसरी निकाल्नेतर्फ त जाँदैछौँ। यसको निमित्त सबैभन्दा पहिला यहाँनिर मोड छ, मोड अट्ठाउने। मोड दिइसकेपछि यो 3 नम्बरमा हेरौँ त स्टार्ट भनेर दिएको रहेछ, त्यही भएर 3 नम्बरलाई क्लिक गर्ने। 3 नम्बर क्लिक गरिसकेपछि 1 नम्बरमा 1 भेरिएबल भन्छ, 2 नम्बरमा ए प्लस बिएक्स छ, भनेपछि दुईवटा भेरिएबल भएको 2 नम्बरमा छ, त्यही भएर 2लाई क्लिक गर्ने। 2लाई क्लिक गरिसकेपछि हामीलाई स्टार्टको कोलममा यक्स र वाइ आउँछ। अब यक्सलाई इनपुट गर्ने, यक्स भनेको के छ यहाँ हेरौँ त 48, 35, 17, 23, 47, यसलाई इनपुट गरौँ है त। 48 पहिला, 48 इक्वल टु 35 इक्वल टु, म सँगसँगै गरौँ है, 17 इक्वल टु, मैले इनपुट गर्दैछु, 17 पछि 23, 23 इक्वल टु 23 पछि 47, 47, सबै यक्सको सबै इनपुट भयो। यक्सको इनपुट भइसकेपछि अब वाइको इनपुट गर्नुपर्ने छ, त्यही भएर म यतापट्टि वाइमा पुगेँ। वाइमा पनि माथिबाट जानु पऱ्यो, माथि लगेँ। वाइमा सुरुमा 45 छ, त्यही भएर 45 अनि इक्वल टु, त्यसपछि वाइमा 20 छ अर्को, 20 अनि इक्वल टु, त्यसपछि 20 पछि 40 र 25, 40 40 equal to 25 equal to 25 पछि फेरि 45 पनि छ लास्टमा, 45 इक्वल टु गरौँ। डाटा सबै इनपुट भयो। अब इनपुट भइसकेपछि एसीलाई टाइप गरिसकेपछि यो डाटा चाहिँ स्टोर हुन्छ। डाटा स्टोर भइसकेपछि अब हामीले यो समेसन एक्स चाहियो, समेसन why चाहियो र हामीले निकालेको एन्सर ठिक छ कि छैन सबै चेक गर्न मिल्छ। आफूले इक्जाममा त म्यानुअली गर्नु पऱ्यो, तर चेक गर्न चाहिँ मिल्ने भयो। अब सिफ्टसँग हेर यहाँनिर स्टार्ट भन्ने अप्सन चाहिँ 1मा सिफ्ट क्लिक गरौँ, सिफ्ट अनि स्टार्ट भनेको 1मा, र यसले 1मा टाइप, 2मा डाटा, 3मा सम भनेर भनेको छ। अब 2मा टाइप गरेपछि हाम्रो डाटा ठिक छ कि छैन भनेर दिन्छ। अब हामीलाई सम चाहिएको कारणले गर्दा 3 नम्बरमा क्लिक गर्छु। 3 नम्बरमा सम कसको चाहिएको, 1 नम्बरमा समेसन एक्स स्क्वायर रहेछ, 2 नम्बरमा समेसन एक्स रहेछ, 3 नम्बरमा समेसन why square, 4 नम्बरमा समेसन why, 5 नम्बरमा समेसन एक्स why रहेछ। ल म 1लाई क्लिक गरेँ, 1 अनि इक्वल टु गर्छु है त। 1 इक्वल टु गरिसकेपछि हाम्रो डाटा एक्स स्क्वायरको डाटा मिल्यो कि मिलेन, 6556 रहेछ, यहाँ पनि 6556 आयो, कुरो मिलिरहेछ। फेरि केही नगरिकन सिफ्ट अनि यही स्टार्टमा क्लिक गरौँ 1 नम्बरमा। फेरि हामी 3 नम्बरमा जान्छौँ समको लागि, 3 नम्बर एक्स स्क्वायरको आयो, 2 नम्बरमा क्लिक गऱ्यो भने सम अफ एक्स दिँदो रहेछ, sum of x equal to गरेँ मैले, कति दियो 170, क्लिक गरौँ त हामीले गरेकै 170 ठिक छ। अब फेरि अहिलेको जस्तै प्रोसेस जाने हो, समेसन सिफ्ट अनि स्टार्ट अनि 3 नम्बरमा सम र 3 नम्बरलाई फेरि क्लिक गरेपछि समेसन why square छ 3 नम्बरमा, summation y square equal to गरिदिउँ, कति आयो 6675। यहाँ हेरौँ त, ए 6675 रेडी छ, अहिलेको ठ्याक्कै मिलाएको छ। अब फेरि म जान्छु सिफ्टसँग स्टार्टलाई टाइप गर्छु र 3 नम्बरमा सम हो, 3 नम्बरलाई क्लिक गरेँ। अब 4 नम्बरलाई क्लिक गऱ्यो भने समेसन वाइको भ्यालु दिन्छ, 4 नम्बर इक्वल टु 175, 4 नम्बरमा 175 पहिले आइसकेको छ, एकदमै ठिक छ। अब म फेरि सिफ्ट स्टार्ट 3 नम्बरमा समेसन र अब 5 नम्बर क्लिक गरेँ भने समेसन एक्स र वाइको भ्यालु आउँदो रहेछ, 5लाई क्लिक अनि इक्वल टु कति 6230 छ। अब हाम्रो भ्यालु समेसन एक्स वाइको भ्यालु 6230 छ कि छैन हेरौँ, 6230 एकदमै ठिक छ। यो हामीले भर्खरै निकालेको सबै भ्यालुहरू रेडी अवस्थामा ठिक अवस्थामा छन्। यो समेसन एक्स र समेसन why सबै भ्यालु चाहिँ ठिक रहेछ। अब यो सबै भ्यालु ठिक भइसकेपछि अब हामीले यहाँ तल त इनपुट गरेका छौँ, मात्र इनपुट गरेर एन्सर निकालेका छौँ। एन्सर कति निकालेका छौँ त भन्दाखेरि 0.429, 0.43 निकालेका छौँ। अब यो एन्सर चाहिँ यहीँबाट निकाल्नु, क्याल्सीबाटै एन्सर पनि निकाल्न मिल्छ डाइरेक्ट। फेरि यो सिफ्ट यसलाई यसै दबाउँ त, सरी बन्द भयो हाम्रो यो बन्द भएको डाटाहरू चाहिँ सबै गयो होला। एकचोटि हेरौँ त, सिफ्ट स्टार्ट टु डाटा यहीँ रहेछ। अफ भएपछि नि डाटा सेभ छ, त्यो भएर समस्या भएन। कुनै कुनै क्याल्सीमा चाहिँ डाटा चाहिँ गएको हुन्छ, यसमा चाहिँ भाग्यवश सेभ रहेछ अफ भएपछि पनि। अब म फेरि सिफ्ट, म यहाँ एसी अठाएर फेरि अफ भयो, अन सिफ्ट अठाएर म स्टार्टमा जान्छु। स्टार्टमा गइसकेपछि मलाई 5 नम्बरमा रिग्रेसन रहेछ, 5लाई क्लिक गरेँ। रिग्रेसनमा 3 नम्बरमा यो आर भ्यालु छ, 3 नम्बरलाई क्लिक गर्छु, इक्वल टु गर्दा 0.429 भ्यालु दियो। हामीले पनि 0.429 अहिले निकालेका थियौँ, एकदमै राइट छ। भनेपछि कोरिलेसन कोफिसियन्टको एन्सर यसरी क्याल्सीबाट डाइरेक्ट चेक गर्न मिल्दो रहेछ। अरू पनि चाहियो ल, मानौ फेरि सिफ्टसँग म फेरि गएँ, यसरी स्टार्टमा गएँ। अब मलाई टाइप चाहिएको छ, यो 4 नम्बरलाई क्लिक गरेँ भने अब मिन मेडियन स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्न सक्छु। 4 नम्बरलाई क्लिक गरेँ, ल 1 भनेको यन नम्बर अफ आइटम कति रहेछ भन्ने थाहा दियो। 2 नम्बरलाई क्लिक गऱ्यो भने यसले सम दिन्छ, 2 यक्स बार दिन्छ। यक्स बारको भ्यालु कति हुँदो रहेछ 34। त्यस्तै फेरि सिफ्ट क्लिक गरौँ र स्टार्टलाई क्लिक गरौँ। त्यसपछि 4 नम्बरलाई क्लिक गरौँ, हामीलाई मिन मेडियन मोड चाहियो भने ऊ 5 नम्बरमा वाइ बार छ, 3 नम्बरमा यक्स इन्टु सिग्मा यन दिएको छ। यसरी हामीले अन्य कुराहरू निकाल्न सक्छौँ। त्यो क्यालकुलेटरको टाइप अनुसार अलि अलि फरक हुनसक्छ है त। यसरी हामीले कोरिलेसन कोफिसियन्ट पनि क्याल्सीबाट सजिलै फाइन्ड आउट गर्न सक्दो रहेछौँ। पहिला इनपुट गर्नु पर्दो रहेछ डाटा भन्ने थाहा भयो है त। मोडमा गएर 3मा गएर अनि 2 भेरिएबलको 2मा गएर यक्स र वाइको भ्यालु इनपुट गरेर एसी दबाउनु पर्दो रहेछ अनि सिफ्टसँग यो 1 भ्यालु है त। अब सेम क्वेसनलाई यो एजुमिन मेथडबाट काम गर्दैछौँ, यो फर्मुला लगाएर काम गर्दैछौँ। त्यसको निमित्त मैले यु र भी चाहिँ माथि ल्याउनु पर्यो। यु भनेको के हो त भन्दाखेरि यहाँबाट u equal to x minus a, assume mean मैले 17 मानिदिन्छु है। A equal to assume mean of x सिरिजको assume mean, x सिरिजको एजुमिन मैले कति माने 17 माने, यो 17 यहाँ लिएर राखियो। र v equal to y minus b, b equal to assume mean of y series भनेर माने, यसलाई पनि यो 40 भनेर मानिदिन्छु। जुनसुकै भ्यालु लिन पाइन्छ है। यो यक्समा 48 लिइदिएको पनि हुन्थ्यो, फेरि यहाँ 35 लिएर राखेको पनि हुन्थ्यो, 23 लिएर राखेको पनि हुन्थ्यो, 47 लिएर राखेको पनि हुन्थ्यो। यी मध्ये जुनसुकै भ्यालु राख्न पाइयो। वाइमा पनि यो बीको ठाउँमा 45 राख्ने हुन्छ, 20 राख्ने हुन्छ, 40 राख्ने हुन्छ, 25 राख्ने हुन्छ, 45 राख्ने हुन्छ। र बिचतिरको भ्यालु लियो भने हामीलाई काम गर्न सजिलो हुन्छ मात्र भन्ने हो, अरू केही होइन। अब के गर्ने त यसमा यो 48 माइनस 17 गर्ने, 48 माइनस 17 कति आयो 31। अब 35 माइनस 17 गर्ने, यो भनेको 18 आयो। 17 माइनस 17 0 आयो। 23 माइनस 17 गरौँ कति आयो 6 आयो। त्यसपछि 47 माइनस 17 गरौँ फेरि 30 आयो। अब हामीलाई सोमेसन यु चाहिँ निकाल्नु पर्ने हुन्छ। अब फेरि पालो चाहिँ यस भीको why minus भनेपछि यो र यसको रिलेसनबाट है। अब सुरुमा चाहिँ चाहिएको छ 45 माइनस 40 भनेको त 5 आयो। 45 माइनस 40 गरेको है, यो गर्दा कति आयो 5। त्यसपछि 20 माइनस 40 माइनस 20 आयो। 40 माइनस 40 भनेको 0 है। अब 25 माइनस 40 गर्नु पर्यो, यो भनेको पनि माइनस 15 आयो। अनि 45 माइनस 40 गर्नु पर्यो, यो भनेको पनि फेरि 5 आयो। अब यु र भी मल्टिप्लाई गर्नुपर्ने यहाँ देखिया छ फर्मुला अनुसार। यु र भी सोमेसन you summation भी निकालिसक्यो, अनि you square र भी स्क्वायर पनि चाहिएको रहेछ भनेपछि त्यतिले मात्र काम चलेन। हेरी यहाँ you square र यहाँनिर भी स्क्वायर मैले थपेँ। ल ल अब यो स्क्वायरको भ्यालु यो भनेको कहाँ छ त्यहाँनिर हेर्ने, यो भनेको यहाँनिर छ, यिनीहरूको स्क्वायर गर्नु पर्यो। 31 को स्क्वायर गरौँ, कति आयो 961। डाटा अलिकति भए पनि यु स्क्वायरको कुरा यु र भी मल्टिप्लाई गरेछु। You square भनेको 961, 961। अब 18 को स्क्वायर 320, 0 को स्क्वायर 0 भइहाल्यो, 6 को स्क्वायर 36 र 30 को स्क्वायर कति भयो त 900 भइहाल्यो। यसरी यहाँ सोमेसन यु स्क्वायर पनि निकाल्नु पर्नेछ। अब भी स्क्वायरलाई पनि हेर्नु, भी स्क्वायर भनेको कसलाई स्क्वायर गर्ने, यसलाई 5 को स्क्वायर 25, 20 को स्क्वायर माइनस 20 को स्क्वायर प्लस 400, 0 को 0, 15 को स्क्वायर कति भयो त 225, 225, 5 को स्क्वायर 25 आयो। यहाँ समेसन भी स्क्वायर पनि गर्नु पर्यो। अब लास्टमा यु र भी मल्टिप्लाई गरेर राख्नुपर्नेछ। 31 इन्टु 5 गरौँ, यहाँ राखौँ 31 इन्टु 5 155, 18 इन्टु माइनस 20 माइनस 360, 0 इन्टु 0 लेख्नै परेन, 6 इन्टु 15 गरौँ माइनस 90 भयो, अनि 30 इन्टु 5 गर्नु पऱ्यो लास्टमा 150। अब के गर्ने, सोमेसन युभी पनि निकाल्ने, यहाँ सोमेसन भी पनि निकाल्ने। यसको निमित्त त हामी क्याल्सीबाट चेक गरे पनि हुन्छ है, अहिले सिकाएको आइडिया लगाए पनि भयो। अब क्याल्सीमा यु र भी त हुँदैन, अब यसको हामीसँग कामै छैन। अब डाटा सबै यो यु, यो भी, यो युभी, यो you square, यो भी स्क्वायर फर्मुलामा, यो फर्मुलामा ल राख्ने हो। सो हामीलाई अब यक्स र वाइको चाहिँ काम भएन। डाटा इनपुट गर्ने बेलामा पनि यसलाई यक्स र यसलाई वाइ मानेर इनपुट गर्न सकिन्छ। अब यसलाई इनपुट गर्ने अनि यो सम, यो सम, यो सम, यो सम, यो सम राखेर भ्यालु राखिदिने है त। यो अब त्यस्तो
यसलाई यसरी एडिसन गऱ्यो भने 85 पाउँछौँ, यसलाई एडिसन गर्दा माइनस 25, यसलाई एडिसन गर्दा 145, यसलाई एडिसन गर्दा 2221 र भी स्क्वायरको 675 पाउँछौँ। र यो भ्यालुलाई हामीले यहाँ इनपुट गरेका छौँ यो फर्मुलामा। त्यो माथिको फर्मुला र यो फर्मुलामा के फरक छ भन्दा यहाँ यु र भी राखिएको छ, त्यहाँ अघिल्लो फर्मुलामा चाहिँ युको ठाउँमा यक्स हुन्थ्यो, भीको ठाउँमा वाइ हुन्थ्यो, त्यति फरक हो। अब यनको भ्यालु 5, पाँचवटा यहाँ आइटम छ त्यही भएर 5 भयो। You summation युभीको भ्यालु हेरी यहाँबाट 22, समेसन युभीको 145 माइनस 145 आयो। समेसन युको भ्यालु 85 छ र समेसन भीको भ्यालु माइनस 25 छ, यहाँ इनपुट गरियो। यन भनेको 5 भयो। समेसन you स्क्वायरको भ्यालु हामीसँग हेरी यहाँबाट 2221 छ र समेसन युको भ्यालु चाहिँ 85 भयो, बाहिरको स्क्वायर छँदैछ। त्यस्तै यनको भ्यालु 5, समेसन भी स्क्वायरको भ्यालु 675 माइनसको माइनस समेसन भीको भ्यालु 25, त्यो पनि माइनस 25 ल राखिया छ। यो राख्दाखेरि अगाडिको जस्तै 0.429 आयो। भनेपछि जुन मेथडबाट गर्दा पनि एउटै आउँदो रहेछ। यस्तै गरी हामीले अरू क्वेसनहरू गर्न सक्छौँ र यही टाइपका क्वेसनहरू धेरै रिपिट छ एनइबीमा। अब अर्को भिडियोमा त्यही एनइबीको क्वेसनहरू गर्नेछौँ।